ल सो हेलो गाइज, यतिखेर चाहिँ म काठमाडौँको एउटा होटलमा छु र यहाँबाट चाहिँ अब म डेमोक्रेसी भाइलाई एयरपोर्ट आइसकेको छ बुटोलबाट, उसलाई लिनको लागि हामी जान खोजिरहेको छौँ। यो बाइक लिएर गयो भनेदेखि हामी भिडियो सिडियो बनाउन अलिकति अप्ठ्यारो हुन्छ हामीलाई। सो कारणले चाहिँ हामी अहिले चाहिँ बाइक नलिकन यहाँबाट टक्क निस्किन थालिरहेको छौँ। ल अब म चाहिँ यहाँबाट पठाउमा जानुपर्छ। त्यसपछि मैले पठाउ पनि बुकिङ गरेको छैन, अफलाइन पठाउमा जानुपर्छ। अफलाइनले कति लिन्छ सो हेरौँ है त अब। ल बाई गाइस, माथि चढ्नुपर्छ अब। सो गाइस यहाँ हाम्रो पसल छ, पसलको दिदी पनि हेटौँडातिरै घर रहेछ उहाँको। अनि मेरोमा एङ्गो पनि थिएन, पठाउ पनि थिएन र मैले उहाँको मोबाइलबाट चाहिँ पठाउ बुकिङ गरिरहेको छु। सो अहिले चाहिँ म यो ठाउँमा छु, यहाँबाट चाहिँ टक्क अब हामी पठाउ जानुपर्छ। ल ठिक छ। ए मेरो चार्जर चाहिने थियो मलाई, हिजो चार्जर बिग्रेको थियो, भोलि। ल गाइज हाम्रो इनड्राइभ आइसकेको छ। ल बाई बाई, thank you. ल गाइज ल जाउँ, 105 रुपियाँवाला हो। ल गाइज इनड्राइभमा चढिरहेको छु, एकदम रमाइलो लागिरहेको छ काठमाडौँमा। डेमो भाइ अघि नै एयरपोर्ट आइसक्यो, त्यसलाई लिन जान खोजिरहेको छु। ल गाइज ब्रदर हजुरले कति भयो पठाउ गर्न थाले?
मेरो 2 वर्ष जति।
ए न फेरि। सो गाइज काठमाडौँको एकदम नै जाम छ है। यो बाटो त अहिलेसम्म बनाएर रहेछ, यहाँ त अस्ति नै यस्तो थियो है। फेरिमा टोक्ने बिल्कुल बिल्कुल भन्थ्यो, त्यस्तै भइरहेछ। ल धन्न जाम खुलेछ यही मौकामा। ल गाइस यतिखेर ट्याक्क हामी नारायण गोपाल चोकमा आइसकेको रहेछौँ। वा ल यतातिर टक्क बाटो दामी दामी बनाएको है। यहाँ चाहिँ बाटो अलिक राम्रो राम्रो छ नि है।
यतातिर त राम्रो छ।
यहाँ र ललितपुरतिर राम्रो छ कि बाटो है।
ललितपुर अनि भक्तपुरमा।
सो गाइस ल अब हामी ट्याक्क यहाँबाट ठ्याक्कै 5 मिनटमा डेमो भाइलाई भेट्छौँ। सबजना टक्क लाइक सेयर सब्सक्राइब गरेर बस्नु, यसो कमेन्ट अडाउनु है कुन ठाउँदेखिबाट तपाईँले मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ। ल ल ल गाइस महानगरपालिका हो काठमाडौँ होइन। ल सडक हेर्नु न सडक, वा ल दामी बनायो यहाँतिर चाहिँ, दामी दामी। अनि हाम्रो ब्रदरले पठाउ चलाउन थाले कति वर्ष भयो?
मेरो 2 वर्ष जति।
ए 2 वर्षमा। अनि कति हुँदो रहेछ दिनमा कमाइ चाहिँ?
दिनमा पहिला पहिला त राम्रै भयो, आजभोलि खासै छैन। पैसा यो राइड सेयरिङ एपले सबै घटाएर
अनि मान्छेहरू पठाउ गर्ने राइडर धेरै भयो जस्तो छ है।
राइडर नि धेरै भयो अनि पैसा नि घटायो कि एकदमै। राइड सेयरिङ एपले पैसा लास्टै घटायो। अनि
अनि ट्राफिकले महिनामा कति चिट काट्छ तपाईँको?
त महिनामा होइन, वर्षमा 2-3 चोटि चाहिँ काट्छ।
ए जम्मा वर्षमा 2-3 चोटि मात्रै हो?
अँ।
ए मैले त पठाउमा बेला बेला काठमाडौँ आउने पछि नै मेरो त चिट काटेकै गर्छ। आज नि चिट लिनुपर्ने थियो, मेरो भक्तपुर जानुपर्ने थियो।
ए, तपाईँको भिडियो म हेरिरहेको छु।
मलाई हेर्नुहुन्छ? के छ मेरो नाम?
तपाईँ नाम ठ्याक्कै मैले तर मैले तपाईँलाई देखेँ कि चिनेँ होला।
ए ल गाइज हाम्रो पठाउवाला दाइले मलाई याद गर्नुभएको रहेछ टिकटकतिर, तर नाम चाहिँ थाहा छैन अरे। अब के गर्नु, नेपालमा सबै छ त कन्टेन्ट क्रिएट गर्नेहरू, अब नाम कसले याद गरेर बस्छ र होइन। सो दामी बिल्डिङ छ यार, वा। ल गाइज जाम परिरहेको थियो, जाम पनि फाइनली खोल्यो। मध्ये जाम भनेको काठमाडौँमा चाहिँ बिहान 10 बजीतिर, त्यसपछि बेलुका 6 बजीदेखिबाट 7 बजीसम्म मस्त जाम हुन्छ क्या। सो ल वाउ।
सुके धारामा आइसकेको छु गाइस म चाहिँ यतिखेर। यहाँ चाहिँ पक्कै पनि पहिला पहिला पानीको धारो सुके भएर सुके धारा भने होला होइन। ल काठमाडौँ शीतल शीतलै छ यार। अझै पनि तराईतिर म सर्लाहीमा जाने बेला अझै पनि गर्मी छ यार, घाम आउँछ त्यस्तो गर्मी छ। यहाँ त एउटा टी सर्ट लाएर हिँड्यो भने त जाडो पो हुने रहेछ त। ल ल ल अब हामी चाबेल आइपुग्न लाग्यौँ। चाबेल आइसकेपछि अनि टक्क एयरपोर्ट आउन धेरै बेर लाग्दैन, गौशाला आउँछ, त्यसपछि एयरपोर्ट आउँछ। लगाइ चाहिँ हामी आइसकेको छौँ चाबेलमा। वा ल चाबेलका बिल्डिङहरू हेर्नुहोस्, काठमाडौँका बिल्डिङ। सो जामै जाम छ यार माशाल्लाह। अझै पनि ट्याक्सीहरू छ, अटो मयुरीहरू जस्तो चल्दो रहेछ यहाँतिर। मामाले भान्जाहरू लडिरहेका छन्, माथि केटीहरू भिडियो बनाइरहेका छन्। चाबेलको आकाशी पुलमा उता जोडीहरू हिँडिरहेका छन्। यस्तै छ गाइस। यता म सिङ्गल लड्का हिँडिरहेको छु मेरो जोडीलाई भेट्नको लागि, कुल के अरे डेमोक्रेसीलाई। ल गाइस ल ल ल ल चाबेल चाबेल चाबेल। अब धेरै बेर छैन, मात्र 5 मिनट बस्नुहोस्, त्यसपछि भेट्छ डेमो भाइलाई। ल गाइस काठमाडौँ महानगरपालिकाको बवाल बस हेर्नुलाई, सिसै सिसाको बस छ। हामी यस्तो बसको अगाडि अगाडि छौँ, इलेक्ट्रिक बस। वाउ ल महानगरपालिकाको बस हेर्नु, महानगरपालिकाको दामी बस छ नि होइन। ल नेपालमा त अब इभी नै इभी चल्ने भइसक्यो। सो यता हाम्रो भगवान्को स्तूपा पनि रहेछ स्वयम्भूको जस्तै। ल गाइस यतिखेर हामी आइसकेको छौँ गौशाला चोकमा। ल गौशाला, अब हामी एयरपोर्ट सुई। ल प्रहरी वृत्त गौशाला होइन। ल जेल यहाँले तहस नहस भएको रहेछ, अहिले बनाउँदै रहेछ। ल यहाँ आइसकेको छु। अब यहाँबाट चाहिँ हामी एयरपोर्ट जान्छौँ। यहाँबाट हामी एयरपोर्ट जान्छौँ। एयरपोर्ट गइसकेपछि डेमो भाइलाई पशुपति ल्याउँछौँ। पशुपति ल्याएपछि यहाँबाट सिधै माइती घर जानेछौँ है त। ल पशुपति गएपछि ल गाइस हामी यतिखेर पशुपति आइसकेको छौँ। सबजनाले यसो पशुपतिनाथलाई पनि दर्शन गर्नु होला। ल बागमती पुल तर्न लाग्यो। ल ल पशुपतिनाथ की जय। ल सो अब एयरपोर्ट आउनको लागि मात्र 1 मिनट प्रतीक्षा गर्नुहोस्। हेलो गाइज, हामी छिरिसकेको छौँ काठमाडौँको एयरपोर्टमा। देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। ल एकदम रमाइलो दृश्य छ नि होइन। अब हाम्रो डेमो भाइलाई लिन जानुपर्छ हामी। ल हेर्नुहोस्, यस्तो ठाउँ छ, टक्क विदेशी सिस्टम जस्तो, युरोप जस्तो होइन। ल कहाँनिर हो तिमी?
म यता जहाँ गौशाला लेखेछ, जहाँ कोटेश्वर लेखेछ, त्यही ठाउँमा ठ्याक्क बाहिर चाहिँ एयरपोर्टको।
एयरपोर्टभन्दा बाहिर निस्क्यो क्या?
रोडमै छु।
ए ल ल ल ल, अहिले भन्नुपर्ने, तल जानुपर्ने भएछ। ल केटो डोमेस्टिक एयरपोर्टबाट तल झरिसकेछ। ल ल गाइस, डोमेस्टिक एयरपोर्ट। ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, तर मान्छे एयरपोर्टमा छैन, एयरपोर्टबाट बाहिर निस्किसकेछ। ल मान्छेहरू विदेश जाने बेलामा रुने फोटो खिच्ने ठाउँ चाहिँ यही नै हो है। मान्छे तल गएर बसिसकेछ है, हामी भने माथि आइसकेछौँ। उठाएन फोन है। कहाँनिर हो खोइ? कहाँ हो यो? ए अलि अलि पर।
ऊ त्यहाँनिर।
ल ल अब रोक रोक, हामी आउँदैछौँ। ल साथीहरू, हाम्रो डेमो भाइ चाहिँ अलिकति पर रहेछ होइन, वेट गरेर बसिरहेको छ हाम्रो। हामी जाँदैछौँ। अनि विवेक खोइ? ल साथीहरू, हाम्रो डेमो भाइ बाटो काट्दै काट्दै आइरहेको छ। ल त्यसो केटाहरू।
हाम्रो आरके दाइ पनि आइसक्नु भएको छ,
अनि ऊ खोइ त विवेक?
आउँदै हुनुहुन्छ। उसको को मान्छे एउटा को मान्छे मरेछ अफिसको नि, गाडी लगेछ उतै। हामीले पोस्टर सोस्टर हाल्नु काम पर्नेछ, त्यो पोस्टरहरू कहाँ गएर हाल्ने? यता कहीँ हेरिरहेको छैन। कताबाट? यताबाट नजिक पर्छ रुम कि उताबाट नजिक पर्छ?
रुम त यताबाट उता नजिक पर्छ।
पसल कता थियो अलि? पसल उता पसलहरू थियो, धेरै टाढा होला है। त्यो त सिंहा मङ्गल छ त्यहाँ, पोस्टर साट्छ होला। पोस्टरहरू बनाउनु पर्ने छ नि त।
पोस्टर बनाउनु पर्ने छ, विवेकले बनाएन। ल सो हेलो गाइस, यतिखेर हामी चाहिँ डेमो भाइलाई चाहिँ खाजा खान लिएर आएको छौँ। उसले चाहिँ अहिलेसम्म खाना पनि खाएको रहेन रहेछ। हामी चाहिँ यतातिर वेट गरिरहेको छौँ, तर यहाँभित्र हाम्रो डेमो भाइहरू छ। टक्क हामी यहाँबाट भित्र दाइ के छ सन्चै हो? ल वा ल, यताका हाम्रो साथीहरू छन्। हेलो हेलो, के छ हिरो? खाना खाएको छैन भने त बिचरा। अहिले टाइम कति भइसक्यो? ल 15 भइसक्यो, 3-4 बज्न लागिसक्यो, अहिलेसम्म खाना खाएको छैन। के छ तिम्रो? के छ?
मेरो यार खराब छ,
खराब छ, सन्चो भइरह।
हजुर हजुर हजुर,
उहाँलाई मैले चिनिनँ फेरि।
यतै एयरपोर्टमा छौँ हामी।
हजुर नाम के हो?
तपाईँ कता हुनुहुन्छ?
अब चिन्जान हुन्छ पछि, बिस्तारै बिस्तारै।
होटल ब्ल्याक डायमन्ड।
ए नाम नखोले नि चस्मा खोल न एकचोटि,
ल ल, म ए तपाईँले
त्यसपछि चिन्छु कि न भन्ने क्या।
चस्मा खोल्न त पाइयो हौ,
लाइभ वाच गर्नु भएको छ कि छैन हाम्रो?
ल गाइस, हामी चाहिँ कसको लागि यिनीहरू? मेरो लागि नै हो।
म बाहिर आइरहेको छु।
ल आइसकेछ, हामी सब खाना खानुपर्छ। ल तिमी खाऊ ममा। ल
हो चस्मा क्या म लिएर भागिदिन्छु कि
चस्मा तर कसम
के भयो?
आइरहेको छु।
को
होइन, यहीँ मान्छे आयो कि
यही आउँछ त?
ए डेमो भाइ किन एक्कासी बाहिर?
हामीलाई welcome गर्न हाम्रो।
ए ल ल ल,
एकदम कर्णाली भयो। अब सोचेको जुन सपना लिएर आएको छ पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ यहाँ चाहिँ थाहा।
ल सो गाइस, हाम्रो डेमो भाइको एकदम फ्यानहरू हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। अब खाना खाइरहेको थियौँ, उहाँहरू आइसक्नु भएपछि त्यतिर जाउँ न। यसमा बस्नुपर्छ कि अलिक ठुलो छ?
ल यहाँ हाम्रो दाइ यहाँ अब खाजा खाँदै हुनुहुन्छ साथी, हेर्न सक्नुहुन्छ है। अनि उता विवेक दाइ हुनुहुन्छ, अनि यता हाम्रो डेमा दाइ। डेमा दाइ यता हेर्नु न है दाइ। ल अनि यता मिस, अनि यता हाम्रो सबै साथी।
देव दाइ नाम
ल उहाँलाई यस्तै बोलाउँछु म, उहाँलाई त डेमा डेमा क्रिस्चियन डेमा बानी परेछ।
खाऊ मोमो। ल तिम्रो पालो, अब मोमो खाऊ।
ल अब मैले त मोमो मगाएको छु होइन। अनि
ल साथीहरू, हामी चाहिँ मुनि आएको छौँ। अब यहाँबाट टक्कहरूलाई उसले कम गर्नको लागि हिँड्नु, जाउँ जाउँ। ल सो अब हामी माथि जान्छौँ, त्यसपछि welcome गर्छौँ। सो गाइज, हामी चाहिँ हिँडिरहेको छौँ लक्खर लक्खर। यहाँनिर ट्र्याक्टर पनि छ यार, हेर्नु त। ल ट्र्याक्टर छ, यता बस छ। डेमो यहाँ आउन, तिमी एक्लै एक्लै किन? तिमीलाई भेट्न भनेर हामीले भ्लग बनाइरहेको। यता आऊ। ल कस्तो लागिरहेछ यात्रा, कस्तो भयो तिम्रो?
यात्रा त ठिकै भयो, अब जुन सोचेर आएको छु काठमाडौँमा त्यो चाहिँ पुरा होइदियोस्, त्यही भगवान्सँग प्रार्थना गर्छु। र सक्दोसम्म माया हेराइदिनु पऱ्यो। जति पनि हाम्रो मधेस प्रदेशको साथीहरू, भाइहरू छैन बहिनीहरू, सबजनाले सपोर्ट गरिदिनु पऱ्यो, त्यही भन्न चाहन्छु। अहिले हाम्रो देशमा धेरै धेरै भइरहेछ कि अहिलेको
सबै साथी एकजुट हुनुपर्छ।
सबै साथी एकजुट हुनुपर्छ,
हाम्रो दाइ आउनु भएको छ, सबै साथी सपोर्ट गर्न आउनुपर्छ है।
हाम्रो डेमो भाइलाई यार सबले साथ सहयोग गर्नु पर्यो ल।
सबैजनाले मिलेर गाइस।
ल हामी माथिबाट जानुपर्छ होला। हिँड्दैछौँ हामी उकालो बाटोतिर, चढ्दैछौँ हामी, चढ्दैछौँ।
यस्तो बोलाएर लगिदिनु न त होइन।
ल जाम माथि साथीलाई यसो स्वागत गर।
ल साथी, छिर्दा छिर्दै माथि हिँड्दा हिँड्दै यहाँ माथि आइसक्यौँ। तपाईँहरू कुन देश जानु लाग्यो हो? विदेश जानु लाग्यो तपाईँहरू? हो, विदेश जानु लाग्यो? कुन देश जानु लाग्यो र? रोमानिया? हजुर, ओमान। ए कति सानै उमेर देखिन्छ, कति वर्ष हुनुभयो? ए तपाईँ बहिनी हो उहाँको? तपाईँको छोरीहरू हो? ए के गर्नु, नेपालको अवस्था यस्तो छ, विदेश जानु परिहाल्यो।
हाम्रो देशमा रोजगार ल्याउनु पर्यो सरकार,
घर चाहिँ कुन ठाउँ बुवा? नुवाकोट। ए
भन्नु न, हाम्रो देशमा रोजगार ल्याउनु पर्यो।
अब हाम्रो देशमा रोजगार छैन, अब यस्ता यस्ता साना साना चेलीबेटीहरू विदेश जानु परिरहेको छ। ल साथीहरू, यतिखेर हामी आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। अनि तिमीलाई मैले कहिले बिदा गर्ने विदेश जाने बेला भन त?
मलाई खोइ हेर्नु अब नेपालबाट कहिले यहाँबाट विदेश जाने अवस्था आउँछ। अहिलेसम्म त नेपालमा स्ट्रगल गरिरहेको छु होइन। अब भोलि पर्सिको बारेमा त केही थाहा छैन दाइ, भोलि पर्सि अब के हालत हुन्छ भनेर हाम्रो होइन। तर नेपालमा हाम्रो सरकारलाई भन्न चाहन्छु कि केही रोजगार ल्याउनु सरकार। अब हाम्रो देश चेन्ज हुनु पर्यो, पहिला जस्तो होइन। हाम्रै देशमा केही गर्न खोजिरहेको छु, यस्तो युवा भएर अर्काको देशमा केही गर्न नखोजिरहेको छु, हामीले गर्नुपर्छ।
आज पक्कै यहाँ कोही मान्छे आउँदैछन् है, ताकि यहाँ न यत्रो पुलिसहरू आइरहेको छ क्या सेक्युरिटीहरू दिनको लागि, सुरक्षा दिनको लागि। सो अब हामी यताबाट उ त्यो उहाँ थाहा छ तिमीलाई, यहाँनिर चाहिँ मान्छेहरू सबै विदेश जाने फोटो खिच्छन्, तिमीलाई याद छ?
त्यो बच्चा यहीँ बाहिर गएको एउटा।
त्यहाँ फोटो खिच्ने तिम्रो
होइन होइन
विदेश जानु जस्तो हुन्छ क्या।
त्यो त हो, तर त्यस्तो नहान्नु, भर्किन्छ भर्किन्छ नि मेरो मान्छे त।
सो के के भइरहेको छ यहाँतिर? सो नेपाली प्रहरी सरहरू पनि टन्नै हुँदो रहेछ यहाँतिर। ल गाइस, अब हामी चाहिँ माथि जाँदैछौँ, किनभने हामीलाई भिडियो बनाउनु थियो कि डेमो भाइहरू सरलगै आएछ नि तल, अब welcome गरेको भिडियो त बनाउनु पऱ्यो नि त होइन।
हजुर हजुर।
सो कारणले गर्दाखेरि हामी आइरहेको छौँ, माथि जानुपर्छ।
ल कहाँ छिर्नु भएको छ उहाँ?
त्यतातिर के भइरहेको छ? पुलिसहरू टन्नै रहेछन् होइन।
कुनै सेलिब्रेटी आउँछ।
ल welcome छ गाइस। ल साथीहरू, हाम्रो डेमो भाइलाई सबैजनाले welcome गरिसक्नु भएको छ। यता बहिनी सिस्टर दिदीहरूले हेलो, सबैजनाको परिचय दिनु न एकचोटि। तपाईँको नाम?
प्रणाम सबैके, हम छी आकृति कठायत।
हजुर, किटी कठायर,
आकृति कठायत, मैथिली में बोल रहे छी, मैथिली में।
मैथिली हो तपाईँ? आकृति।
मिथिला के शान छी हम।
तपाईँ?
अनामिका कठायत।
अम्बिका, अनामिका।
अनामिका।
तपाईँ?
शिवानी पन्त। हेलो।
शिवानी पन्त। अनि उहाँको
उहाँ हेलो।
परिचय गर्नुहोस् त।
नगर्ने।
उहाँ सेलिब्रेटी हुनुहुन्छ।
सेलिब्रेटीको परिचय लिन गाह्रै छ गाइज। हाम्रो डेमो ल।
एउटा उहाँसँग उयो गर्छु नि, बोल्छु म बोलेको भिडियो।
सो ल, हामीले विमानस्थलमा उसलाई welcome गरिसकेको छौँ गाइज। अब हामी यहाँबाट टक्क कहाँ जान्छौँ? पशुपतिनाथ जान्छौँ। पशुपतिनाथ गइसकेपछि उसको साइकल यात्रा गरिरहेको छ नि त, उसको केही उद्देश्य छ, लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको माइती घरमा गएर बस्छ। सो अब हामी यहाँबाट टक्क सकिसकेपछि जान्छौँ हामी पशुपतिनाथ। ल सो गाइज, यतिखेर चाहिँ हामीले डेमो भाइलाई चाहिँ सबैजनाले वेलकमहरू गऱ्यौँ। अब हाम्रो ब्रदर आउनु भएको छ होइन, प्रवीण, अनि हाम्रो आनन्द जसवाल आउनु भएको छ।
म आनन्द जयसवाल।
अनि हेलो, सबजना यता फर्क्यौँ त, सबैजना यता फर्क्यौँ न एकचोटि,
उहाँ आउँछु भन्दा
Hello ladies power.
ल यता फर्किनु।
तपाईँ पनि पशुपति हिँड्नु त।
अब के भन्नु अब, सो ल बाई बाई।
दाइ गयो कति हाल्ने यार, बाई बाई पनि हाल्ने।
यो त युट्युबमा हो नि त साथी।
ए तपाईँको च्यानल पनि छ? हेलो।
1 मिलियन फलोवर छ, सब्सक्राइबर छ युट्युबमा।
हो, हेर्छु त्यसो भए आज न्यू सब्सक्राइबर। ल
ओके, म खासै भिडियो हाल्दिनँ, महिनामा एकचोटि भिडियो हाल्छु।
ल हुन्छ हुन्छ।
ल साथीहरू, अब हामी यहाँबाट के गर्नुपर्छ, बाइक लिएर सक्दिनँ, फेरि पठाउ बुकिङ गर्नुपर्छ।
क्या करेंगे आप?
त्यसपछि पठाउ बुकिङ गरेर अब सर्लक हामी जानुपर्छ।
आइ हिँड्नु न।
ल पशुपतिमा भेट्यो नि त।
हस् दाइ हस्।
ल पशुपतिमा
म त उहाँको सपोर्ट अझै होला भएर उहाँको राम्रो फलो छ नि त। तपाईँ जानुहुन्न पशुपति?
जाने ए सो गाइज, यतिखेर म पशुपतिनाथभित्र छिरिसकेको छु र यतापट्टि छ जुत्ता चप्पल राख्ने ठाउँ। मैले चाहिँ जुत्ता खोलेर भित्र लागिसकेको छु। अब म यहाँबाट चाहिँ सर्लक लगाएर डेमो भाइहरू भएको ठाउँमा जान्छु। पानी पनि हल्का हल्का परिरहेको छ।
बिग फ्यान त यार, अघिदेखि सबलाई खोजेको 2-3 घन्टा भइसक्यो भेटेर क्या।
Thank you. ल हिँड, सँगै जाने त्यहाँ। ए ल, thank you thank you. ल हामी भित्र जानु पऱ्यो, उहाँ जानु के केटाहरू हो र?
खोज्यो खोज्यो भयो क्या। होइन त खोजी बसिरहेको छु नि त।
ए ल हिँड हिँड, सब केटाहरू भित्र गइसके, म चाहिँ यहाँ जुत्ता चप्पल अड्केर बसिरहेको छु कि। लगाए चाहिँ त हाम्रो केटाहरू पनि आएछन्। अब हामी डेमो भाइ भएर टक्क जान्छौँ। ओके,
त्यो वाइफ, उसको वाइफ र उसको हो। म फेसबुकमा चाहिँ देखेको थिएँ तपाईँको भिडियो।
घर बनाएको हो कि उनीहरूको चन्दा उठाइदिनु।
ए तपाईँ त सोसल वर्कर हो होइन? टिकटकर भन्दा पनि होइन?
काठमाडौँमा आज फर्स्ट टाइम हेरेँ है, फर्स्ट टाइम भन्दा नि आज
तिमीले बोलेको सुन्दैन, मैले बोलेको सुन्छ। यो माइक छ,
त्यहाँ छ यार। यहाँको
चप्पल खोलेर राख्नु न,
अब उहाँ आयो भने
कता खुल्नुभयो?
उहाँभित्र खोल्नु न, त्यहाँ राख्नु मिल्छ। पैसा सैसा लिँदा नेपाल सरकारले सुविधा गरेर ब्याङ्कमा राख, हराउँदैन होइन भन्नु खोजेको।
त्यो त कुन पैसा त दिइहाल्छु, तर कता हो?
यस्तो कार्ड दिन्छ क्या, यस्तो चप्पल फुकालेर आउँछ,
जानु न, चप्पल खोल्नु न, चप्पल खोल्नु।
चप्पल खोलेर आउनु जानु तपाईँहरू।
आउनु भएन उहाँ चाहिँ?
ल यो राख्नु है, यो बन्द गर्नु कामै छैन हामीलाई यो जोडेर।
एके आउनु भएन? एके डिके सबैजना आउँदैन।
ल साथीहरू, हामी यतिखेर डेमोक्रेसी भाइलाई टक्क welcome गर्नको लागि उभिरहेको छौँ होइन। अब यहाँबाट चाहिँ टक्क यता छ हाम्रो मेन गेट, यहाँबाट हामी भित्र छिर्छौँ, तर एकछिन वेट गर्छौँ। ल प्रतीक्षाम फलम मिष्टानम होइन, प्रतीक्षा गरेर बसिरहेको छु। ल साथीहरू, हाम्रो डेमो ब्रदर यहाँ टक्क आइसक्नु भएको छ, भगवान्को लागि पाती साथी टक्क बोकेर।
के नाम? ल भिडियो बनाउनु त, म बोलिदिइरहेको छु।
ल ल यता हेर, ए
सगत सघन ब्रदर के छ त, सन्चै छ नि?
सघन सघन
हाम्रो आन्टी भेट्नुभयो, खुसी लाग्यो।
ल हाम्रो डेमो कल टक्क यति धेरै मान्छेहरू आउनु भएको छ भेट्नको लागि, एकदम खुसी लागिरहेको छ। सो सबजनाले माया देखाइदिनु पऱ्यो, सो लभली है। के छ, भिडियो अपलोड गर्न आयो?
हजुर दाइ,
ल ओके,
आनन्द दाइ र यो प्रवीण दाइ जाने होला।
एउटा फोटो खिचिदेऊ त।
बस्ने
ल
बोलाउनु भएको होइन, भन्नुभयो अनि म आइदिएको।
उहाँलाई त एकदम, उहाँले मलाई त सक्दोसम्म अतरियामा होइन माया र सपोर्ट गराइदिनु भयो, रुम सुम उहाँले एरेन्ज गराउनु भयो,
मैले आज बिहान हो कि कतिखेर उहाँले चाहिँ भिडियो पोस्ट गर्नुभएको थियो, त्यो पनि देखिरहेको थिएँ मैले।
तपाईँको भिडियो हालिसकेँ
पोस्ट गर्नुभएको थियो।
तपाईँसँगको भिडियो पोस्ट गर्नुभएको थियो।
कि, अनि मतलब हालेको थिएँ, अनि उहाँले ठ्याक्क रिप्लाई दिनुभएको थियो।
ए।
उहाँले तपाईँ सब
अब फेरि भित्र जाउँ, फेरि भित्र जाउँ, भित्र जाउँ ल।
म सानो रहेछु के चप्पल खोलेर। एउटा गाना गाइदिनु न त कुकुरे।
ल साथीहरू, हाम्रो डेमो भाइको यति धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ, यहाँ फोटो सोटो खिच्दै हुनुहुन्छ होइन, ड्याङडुङ ड्याङडुङ। ल अब एकदम निस्किनुपर्छ, फोटो जति खिचे पनि पुग्दैन, रहर पुग्दैन होइन। ल सबजनाले अब ब्लग हेर्नुभयो, माया देखाइदिनु, साथ सपोर्ट देखाइदिनु, जय शम्भु भनिदिनुहोस्, हर हर महादेव। ल सबैजनाले माया देखाइदिनु, युट्युबमा पनि सब्सक्राइब गर्नुहोस्। ल सो हामी हिँड्यौँ निस्क्यौँ अब मिस। ल।